पर्यो। खेता खेती लागेको कस्तो भयो? अस्ति त गइग्यौँ। उस सधैँ पानी थुनेर छोड्छु, खालि पानी भत्केको भत्कै। केले यस्तो प्वालै प्वाल पार्छ के? ए यो खेता के भएको यस्तो धान पनि केही पनि छैन। त्यत्रो दुधुनचोटि ट्र्याक्टर लाएर जोते, त्यत्रो विकासे मल पनि हालेकै हो, आखिरी विषादी पनि छरेकै हो। जति गरे पनि हुन्न। पहिला पहिला त कति राम्रो हुन्थ्यो है हाम्रो खेतमा खेती त। अचार त के हुन लाग्यो यस्तो? ए यो बाटुलीको खेतमा त कति राम्रो धान हो, आखिरी एउटै कुलाको पानी लगाएको, एउटै ट्र्याक्टरले जोतेको, एकै दिन जोतेको, यसको यति राम्रो हुने। आखिरी मैले जति धाउनी पनि होइन। यति कालो मल ल्याएर छेरछेर कालो छेरछेर पारेको थिएँ धुलो, आखिरी यति राम्रो छ है यसको त। ए मेरो त माटै बिगार्दे जस्तो हो। आज हेर उस्तै, भोलि हेर उस्तै, मलाई त आउनै मन लाउनु छोडो। म त जान्छु।
यो तरकारी त लहरे जति मरमसला हालेर जति मिठो पकाए नि कहिले मिठो भन्नुहुन्न मम्मीले। त्यही भएर मलाई त पकाएर लैजान नि मन लाग्न्न। 20-25 वर्ष अगाडि मैले टङ्ग्रङ्ग झोल हालेर नि कति मिठो बनाउँथेँ भन्नुहुन्छ। हाम्रो मम्मीलाई त्यस्तो कसले लगेर बनाएर दिने होला? त्यही भएर त मलाई पकाउन नि झ्याउ लाउँछ। ए साउनी आउनुभयो जस्तो छ, पक्कै पनि हाम्रो घर पैसा माग्न आउनुभएको होला। पैसा आएन, लुक्न जानु पर्यो।
उज्याल दिदी, ए उज्याल दिदी, कता जानुभएछ र? ढोका त खुल्लै छ। छोरो विदेश जाँदाखेरि पैसा लिएर आउनुभएको थियो, दिने त कुरै छैन। यसो ब्याज आउँछ कि भनी लोभले दिइहाले, न त सामान न त ब्याज, हातलाई दे खुट्टालाई दुख बिना सादै। कहाँ गएको है छोरो? म बुढीलाई दिनदिनै धाउँदा धाउँदा हैरान भयो पैसा माग्न आउँदाखेरि। जहिले पनि लुक्ने, जहिले पनि लुक्ने। यसो गोठातिर जानुभएको छ कि? यता पनि हुनुहुन्न त, अब भोलि आउन पर्ला फेरि।
ए साउनी जानुभयो जस्तो, अब बल्ल जानु पकाउनु पर्यो।
ए अझ यो आइमेन त जस्ताको तस्तै आइछ। म जाँदा पनि यस्तै गर्दै थिएँ। मैले त भनेको नि अहिले मोबाइल हेरेर बस्ने भनेर हैरान पारिछ यसले त। मलाई त रिस उठ्छ यसलाई देखेर त अचाल त मलाई त।
होइन कि म तरकारी टिपेर खाना पकाउन लागिरहेको थिएँ, अनि ठ्याक्क साउनी आउनुभयो। लुक्न जान पऱ्यो नि त। पहिला बुढोलाई विदेश पठाउनु भनेर त्यत्रो धेरै ऋण ल्याइयो, अहिले तिर्न नसकेपछि कता कता झाडी झाडी लुक्न जान परेछ।
ए के गर्ने हो त नि खै, विदेशमा गएको नि कमाइ छैन भन्छन्, अलिअलि भएको पनि साउले पैसा दिएन भन्छन्, पैसै पठाएको छैनन्। खेतमा जाँदा खेती केही छैन, तिमीहरूले गर्न केही खोज्दैन। अब साउसित लुकेर सुख पाइन्न के अरे, लुके पनि दिन ढाँट्ने हो, ऋण ढाँट्न सकिन्न। राम्रो बोलेर सम्झाएर पठा भनेर पठाए भए त हुन्थ्यो नि, भोलि पर्सि तिर्छौँ यताउता भन्न पर्थ्यो। जेसुकै गर, अब मैले के आराम त।
दिदीबहिनी हो, हिँड्नु झाडी काट्न जाम।
ल ल जाम जाम।
सबैजना आउनुभयो?
आयौँ हामी त।
ए ल त नि काटौँ, एक लाग्दा भारी पुग्दैन, अलि पर पर लागा भए।
ए दिदी, दिदी हजुर हिजो किन आउनु भएन त?
म त हिजो बचत गर्न गएको थिएँ, झाडी बेचेको पैसा थियो, बचत गर्न गएको थिएँ, घर सामान सकिएको थियो, त्यो सामान किनेँ, त्यही भएर हिजो आउनै पाइनँ। हजुर अलिक कति काट्नुभयो?
मैले त त्यही 3 क्विन्टल जति काटेँ।
ए हो, ए ए
यिन त पल्ली छन्, भर्खरकी छिन्, हामी त बुढी भयो, धेरै काट्न सकिएन। मैले त 2 क्विन्टल मात्रै काटेँ।
ए हो त नि, 2-3 क्विन्टल दुई काट्नु, जति सक्यो त्यति काट्ने त हो नि त्यो त। अब बहिनीले कति काट्नुभयो नि?
मैले 4 क्विन्टल जति काटेँ।
ए विष्णु, आज तिमी पनि आयौ हामीसँगै?
हजुर, आजबाट म पनि सुरु गर्न भनेर आएको। हजुरहरूले सधैँ काटेर बेच्नु भएछ, म त्यसै फाल्टु घरमा किन बस्ने भनेर हजुरहरूसित सँगसँगै यो बनमासा काटेर दुई चार पैसा आम्दानी हुन्छ कि भनेर बेचौँ कि भनेर आयो, हजुरहरूसँग मिसिन आएको।
ए अनि कान्छी कति काट्यो हिजो? 3 क्विन्टलको 600 भयो अन्त। ए 600 त महिनाको त 18,000 हुन्छ अन्त। ए मलाई 600 रुपियाँ घाटै लाग्यो हिजो नगएको भएर। अब त म त सरासर हिँड्छु झाडी काट्न।
है अब
ल ल हुन्छ हुन्छ,
जाम जाम जाम।
कता कता बाक्लो छ।
ल ल ल सुरु गर भाइ। जाम जाम दिदी बहिनी, भारी पुग्यो, बेर गर्नुहुन्न, छिटो छिटो जानुपर्छ, जङ्गलमा बाघ आउँछ के हुन्छ।
ल ल, हाम्रो अलिकता पुगेको छैन, हजुरले पर्खनु है हामीलाई।
ए ल ल हुन्छ, पर्खिन्छु, छिटो गर्नु है।
ल ल,
मल बनाउने साइली उद्देश्य मनमा जडीबुटी साइली जोगाउँदा वनमा, जडीबुटी साइली जोगाउँदा वनमा। ल ल ल जाम दिदी बहिनी, भारी बाँध्नु भयो।
बानेम बानेम जाम, भोलि नआइहुन्न, धौ गर्छ।
ल ल हुन्छ हुन्छ, जाम त नि। ल ल।
दिदी, हजुरले गाउनुभएको गीत त कति राम्रो सुनिएको, कति खुसीको साथ गाउनुभएको, फेरि गाउनु न सुनाम।
ए म त खुसी छु, झाडी बेचेर थुप्रै थुप्रै पैसा आउँछ, घर खर्ची चलाउन नि आनन्दसित चल्छ, बचत गर्न नि सजिलो भएछ, केही गरौँ भने हुन्छ, त्यही भएर एकदम खुसी छु म त।
ए फेरि गाउनु नि त सुनाम, एकछिन थकाइ पनि मरे छैन बसेर।
ए ल ल गाम बिलो स्वादै जति आत्यो नि यत्तिकै हो, सबै बसेर भारी बिसाउँ र अनि सबै बसेर एउटा मजाले गीत गाइदिउँ न।
ल हुन्छ ल।
ल ल हुन्छ, ल सबै सँगै बसौँ है। ल ल हुन्छ, ल बसौँ।
ल माइली दिदी, हजुर नाच्नु, हामी गीत गाउँछौँ।
म त बुढी मान्छे, नाच्न पनि सक्दिनँ, ढाड दुखेछ।
विष्णु पनि नाच्नु है यसो।
ल ल नाच्नु, दुईजना भएर नाच्नु, हामीले गीत गाउँछौँ।
ल
केही विषादी शैली नराख खेतमा अनेक थरी शैली रोग लाउँछ पेटमा, केही विषादी शैली नराख खेतमा अनेक थरी शैली रोग लाउँछ पेटमा, अनेक थरी शैली रोग लाउँछ पेटमा।
ल, जाम जाम।
जाम जाम दिदी बहिनी हो, जाम अब त।
सीता दिदी, ओ सीता दिदी, बजार जाम।
तिमीलाई पर्खेको आइहाउ।
आए, छाता ल्याउनु भएन?
छातै छैन अहिले, बजार गएर किनौँला है।
ल ल हुन्छ। हेर्नु न, यस्तो 7वटा सूर्य उदाछन् क्या आज त यस्तो घाम लाग्छ।
त्यही त नि, कति गर्मी हो त नि, छाता पनि भएन, उही बजार गएर किनौँला। ल जाम।
हुन्छ त नि, जाम। ल आउनु। यता सुन्नु त, कति राम्रो सिन रहेछ, एउटा टिकटक बनाएर जाम है।
ल हुन्छ, बनाऊ, छिटो छिटो बेर हुन्छ फेरि, झप्पा झप्पा है।
मैले बनाउँछु, हजुर नाच्नु है।
हस्।
ल नाच्नु है। कति झाडी रहेछ बाटाभरि, कति तितेपाती हुन्, कति गनाउने हुन्। छ्या छ्या दिदी।
त्यही त नि है, यस्तो झाडी हेर त, घरै बाघ आए पनि नदेखिने जस्तो झाडी भएछ। मसित लाइटर छ, तिमीले आगो लाऊ, म मान्छे हेर्छु है।
हुन्छ हुन्छ।
ल तिमी आगो लाऊ, छिटो छिटो, म मान्छे हेर्छु है।
ल ल।
मान्छे आएछन् कि म मान्छे हेर्छु, छिटो छिटो गर है।
त जङ्गलमा कुत्ता छ, आगो लागेछन् क्या यहाँ कसले होला? अहो यिनीहरूले पो आगो लागेको त।
रोक्नुहोस् त आन्टी, तपाईँहरू किन यति हतासिँदै हिँड्नु भएको?
कस्ता हुन् यिनीहरू? होइन नानी, यिनीहरूले जङ्गलमा आगो लगाएर आएछन्।
हामी त बजार हिँडेको नि नानी।
यिनीहरूले आगो लगाएर भागेर आएका हुन् नानी, यिनीहरूले त भनेरै मानेनन्, भन्दा भन्दै दौडे।
तपाईँहरूले वनमा किन आगो लगाउनु भएको आन्टी?
आगो लाए पो च्याउ पलाउँछ र।
भुर्की च्याउको लागि तपाईँहरूले करोडौँको सम्पत्ति मास्ने, तपाईँहरूलाई थाहा छैन हरियो वन नेपालको धन भनेर?
हामीले माथि माथिका रुख मासे छैनौँ नानी, तल झाडी हेर त कति जम्मै घरै बाघ आए पनि नदेखिन जस्तो भएर तलको झाडी सफा हुन्छ भनेर आगो लगाएको नि।
तपाईँहरूको पालामा पो यो रुख छ त, हाम्रो पालामा खै? हाम्रो भावी सन्ततिको पालामा खै?
हामी समितिमा पनि छैनौँ, अध्यक्षमा पनि छैनौँ, हामीलाई के चासो हुँदैन लाग्यो लाग्यो।
अध्यक्ष समितिको मात्र चासो लिने विषय होइन कि यो सबैले चासो लिने विषय हो कि आन्टी? तपाईँ हामी सबैले पछि तपाईँलाई वनमा गएर घाँस दाउरा गर्नु पर्दैन र आगो लगाउनु भएको।
प्रियङ्काले भनेको सही हो, हजुरले अब आगो नलाउनु है।
जन्मिँदैका तीन पाते।
पख्नु पख्नु त्यस्तो गर्नुहुन्न। हजुरहरूको कस्तो हेर्नु, यी साना नानीहरूको कस्तो बुद्धि, उनीहरूले आगो लाउनु हुन्न, बचाउनु पर्छ भन्नुभएको छ भनेको छ भने हजुरहरूले आगो लाएर भाग्न खोज्नुहुन्छ, त्यस्तो गर्नु भएन नि।
तपाईँहरूको यो गल्तीलाई एकचोटिलाई हामीले माफ गरिदियौँ, अर्कोचोटि पनि यही गल्ती दोहोऱ्याउनु भयो भने हजुरलाई हामीले कानुनी छौँ।
हामीले आगो लाऊ, कति कति आगो लाउँछन् र त कानुनी दायरामा राख्दैन नि हामीलाई। चाहिँ अब एकचोटि आगो लाउँदैमा कानुनीको दायरामा नि जाँदैन, बजार हिँडेको।
जान भयो दिदी, जा बजार जान लाग्यो, डिस्टर्ब भयो।
यसमा पनि विद्यार्थी जोडियो जोडिएन।
ए नानी, नानी कता गइछ यो केटी पनि?
वैज्ञानिक छ के मैले भने चाहिँ विज्ञान
स्कुलबाट आएर खेल्न गइछ कि? अब यसो बजारतिर गएर मल लिएर आउन पर्यो, खेतमा राखेर आउनु होला भनेको घरै नबस्ने, कता हो कता हो।
जेमा पनि विद्यार्थी।
कति घाम चर्केको हो कि यस्तो घाम, खेतमा पनि रोपेर आएदेखि हेर्न एकचोटि गइ छैन। अलिअलि लहर मल छरिदिनु पर्यो। कस्तो भयो भयो धान?
छोटो भन्दा चाहिँ धेरै लामो रहेछ।
ए राम्रै रहेछ धान त, यत्रो एक महिना हुन थालेछ रोपेर छोडेको, आज बल्ल हेर्न आएको, राम्रै रहेछ, त्यति नराम्रो रहेनछ। ओहो, यता यो उजेलीको खेतमा के भयो धान यस्तो सबै टुप्पा मरेर रातै भएछ है। कुलोको पानी जति त सबै तिनले लगाउँछिन्, हामीलाई नि लाउन दिन्निन्। फेरि पनि तिनको खेत त सुक्खा सुक्खा छ, माटै चिसो पनि छैन। के भएछ? ए जैविक मल राख, मैले जस्तो भन्दा मान्दिनन्, खुब जान्ने पल्टी कि ठुली भई कि भन्छन् के रे, जेसुकै गरून्। जान्छु म पनि, तिर्खा लाग्यो, पानी खान जानु पर्यो। नमस्ते,
नमस्ते नमस्ते बाटुल नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमी सन्चै छौ?
हजुर।
यस्ता घाममा आए कि जाऊ त बुहारी पानी ल्याइदेऊ त। ल पसाऊ।
अरू के गर्नुभएको छ त नि?
केही गरे छैनौँ, त्यत्तिकै बसेछौँ हामी पनि।
लाउनु पानी पिउनु बाटो दिदी।
ल नानी, मलाई पनि साह्रै घाम भएर यहाँ पानी खान्छु भनेर आएको।
महिलाहरू एक्टिभ रहेछ।
ए भरे खेतान
खेततिर जानुभएको छैन र हजुर? पुरै धान रातै भएछ, टुप्पा मर्या छ, के भयो हजुरको धानलाई?
टाइम टाइम है।
के भयो के भयो नानी? पहिला पहिला तिम्रो भन्दा हाम्रो खेतमा राम्रो हुन्थ्यो, अचेल त हाम्रो खेतमा धानै हुन्न। तिम्रो खेतमा त कति राम्रो धान छ है।
मैले जैविक मल राख्नु भन्दा मान्नु भएन के रे, कुलोको पानी जति सबै हजुरले लाउनुहुन्छ, खानुभयो।
के भयो के भयो? ए जति मल राखे नि जति जोते पनि आखिर एकैचोटि तिमीले मैले एउटै ट्र्याक्टर लगाएको, एउटै कुलाको पानी लाउने हो। तिमी भन्दा त म धेरै जान्छु कि खेतमा, त्यही पनि छैन। के हुन ला के हुन ला, हाम्रो खेतको त माटै मारिदिए जस्तो लाग्छ मलाई त।
रासायनिक मलले बिगारेको हो।
खै के हो के हो त नि? ए यिनीहरू पनि आएछन् यस्ता घाममा कता आएका? आओ बस्न, पानी खाएर जाउला।
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
हामी त बजार गएर आएको।
ए कहाँ के लिएर आएका हौ त तिमीहरूले?
मैले युरिया मल लिएर आएको, धानको टुप्पा जति मरेर छरेपछि हरियो हुन्छ कि भनेर लिएर आएको दिदी।
तिमीले के लिएर आयौ त नि?
मैले त तरकारी फुल्ने, पुरै फुल्ने, बत्तीलाई लाउने, जम्मै कुहेर झर्ने, त्यही भएर तरकारीमा छिट्न भनेर विषादी लिएर आएको। हातले छिट्नु हुन्न अरे, त्यही भएर विषादी छिट्ने भाँडो पनि लिएर आएको बजार गएर।
ए
तिमीलाई त्यो विषादी छिट्दा हातमा लाउ पार्न हुन्न, आँखामा पार्न हुन्न, मुखमा पार्न हुन्न, भन्ने त बुझ्यौ, अनि तिम्रो हातमा मुखमा आँखामा पर्दा असर गर्छ भने तिम्रो त्यो विषादी छिटेको तरकारीले फलफुलहरूले कति तिमीलाई तिम्रो छोराछोरीहरूलाई कति असर गर्छ त्यो कुरो बुझ्दिनौ?
दिदी हजुर कहाँ गएर आउनु भएको र?
म पनि त्यतै बजारतिर गएँ, मल लिएर आएर खेतमा छरेर अनि आउँदै घाम भएर यहाँ बसेको यसो पानी खान भनेर।
के मल लिएर आउनु भएको र? देखाउनु न हेरौँ।
मैले जैविक मल लिएर आएको हो।
बसौँ त। खै देखाउनु त मल कस्तो छ?
यस्तो छ ल हेर।
छि, कस्तो कालो घिनलाग्दो रहेछ, उता लैजानु हजुरको मल त।
हामीलाई त गनाएन, हजुरहरूलाई गनायो र?
गनाहा के भनेर नाक थुनेको, गनाउनु त गना रहेछ,
कति कालो हो, छ्या के गरी छर्ने हो यस्तो?
घिन लाउँदै रहेछ।
गनाउनु त गना छैन, यिनीहरू मातेका भएर। यो त गना छैन, यत्र आएर हामीसित बस्दा गनाएन। यिनले यही मल छरेर यिनको खेतमा कति राम्रो धान छ, हार खेतमा धानै छैन।
दिदीले छर्न लाउनु भएको कति भएर यो मल?
मैले धेरै भएको छैन, 1-1.5-2 वर्ष जति भयो। पहिला मैले पनि रासायनिक मल छर्थेँ खेतमा। पहिला त खेती कालो हुने राम्रो हुने भयो भन्यो, अनि पछि त टुप्पा मनी रातै हुने, फल त्यति सोचे जस्तो नहुने हुन थाल्यो। अनि मैले पनि जैविक मलको बारेमा सुने, त्यसपछि त गएर ल्याएर त्यहीँ राख्न लाग्यो। अहिले त धेरै सुधार भएछ मेरो खेतीमा।
ए कहाँ पाइन्छ त नि यो मल?
यही हाम्रै बजारमा पाइन्छ, विनय सामुदायिक वनमा पाइन्छ।
यो के केबाट बन्छ र दिदी?
यो जङ्गलमा भएको अनावश्यक झाडीहरूबाट बन्छ।
ए यसको बारेमा अझै जानकारी लिन हामीले के गर्नुपर्छ होला नि?
यसको लागि त मलाई नि त्यति धेरै छैन, मैले ल्याएर राखेको छु। अब मेरो खेती राम्रो भएछ त्यति छ। धेरै जानकारी जान्न चाहनुहुन्छ भने हिँड्नु न जाम, यही जैविक मल उत्पादन केन्द्रको संयोजक हुनुहुन्छ हाम्रो यो विनय सामुदायिक।
नमस्कार।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार। के कति कामले पाल्नु भयो यहाँहरू सबैजना? बस्ने भयो बसौँ न यसो, उभिएरै कुरा गर्ने। हजुर, के कति कामले आउनुभयो यहाँहरू?
हेर्नु न म्याडम, उहाँहरूले यो जैविक मलको बारेमा।
हामीले बायोमास भन्छौँ, त्यसलाई व्यवस्थापन गरेर हामीले वन जङ्गल डढेलो लाग्नबाट बचाउन सक्छौँ।
अनि यो जैविक मल बायोमासको बन्छ भने यो थाकलहरूको के बन्छ म्याडम?
थाकलहरूबाट त झोला, टोपीहरू अनि तराईतिर कुचोहरू पनि बनाउने गरिएको पाइएको छ।
थाकलको पातबाट पो यो झोला टोपी कुचोहरू बन्यो त, थाकलको गानाबाट के बन्न सक्छ होला म्याम? यो समस्यालाई सम्बन्धित ठाउँमा पुर्याइदिनु न।
देशभरिबाट आज विनय त्रिवेणी गाउँपालिकामा राष्ट्रिय सम्मेलनमा यत्रो विज्ञहरू भेला हुनुभएको छ। यो थाकलको गानोबाट के बन्छ भनेर मैले उहाँहरूसँग प्रस्ताव राखौँला नि त।
यो जैविक मल र रासायनिक मलमा के फरक पर्छ म्याडम? कसरी प्रयोग गर्न सकिन्छ?
ओहो हजुर, रासायनिक मल र जैविक मलमा त धेरै फरक छ नि त। रासायनिक मल प्रयोग गर्दा हामीलाई क्यान्सर जस्ता घातक रोगहरू लाग्छ। हाम्रो खेतबारी बाँझ रुखो हुने, खेतबारीमा भएको गडेउला जस्ता किराहरू मर्दै जान्छन् र हाम्रो जमिन खुकुलो बनाउन सक्दैन, जस कारणले हाम्रो उर्वरा शक्ति घट्दै जान्छ र हामीलाई विभिन्न रोग लाग्छ। हाम्रै छिमेकी गाउँपालिकामा यही कृषि काम गर्ने कृषकहरूले रासायनिक मल र विषादी प्रयोग गर्दा धेरैजनालाई क्यान्सर लागेको तथ्य हामीलाई जानकारी नै छ। त्यसैले यो रासायनिक मल एकदमै हामीलाई घातक छ। जैविक मल प्रयोग गर्यौँ भने हामीलाई वातावरण सफा राख्न मद्दत गर्छ, हामीलाई रोगबाट बचाउन मद्दत गर्छ, हामीले सफा खाद्यान्नको उत्पादन गर्न सक्छौँ। जैविक मल प्रयोग गर्दै जाँदाखेरि हामीलाई उर्वरा शक्ति पनि बढ्दै जान्छ जमिनको। त्यसैले जैविक मल त धेरै फाइदाजनक छ नि त।
त्यही भएर खेत आजभोलि खेतबारीमा पनि गडेउला मल पनि छैन, केही पनि उत्पादन भएको राम्रो मल के माटो पनि राम्रो छैन कि, त्यही भएर होला के।
हजुर, हाम्रो बाटो, हजुर, हाम्रो खेतबारी आजभोलि दिनदिनै झन् चिम्टैलो उजाड बन्दै गएको छ। हाम्रो उर्वरा शक्ति, रासायनिक मलले उर्वरा शक्ति घटाएको कारणले योभन्दा राम्रो उपाय भनेको हाम्रो एकदमै राम्रो हाम्रै विनय सामुदायिक वनले उत्पादन गरेको जैविक मल प्रयोग गर्ने हो। तपाईँहरूले पनि घरमै बनाउन सक्नुहुन्छ।
ए म्याडम, यो मल हजुरले एक्लै बनाउनुहुन्छ कि अरू कसैले सहयोग गरेर बनाउनुहुन्छ कि? हामी किन्न पर्यो भने कहाँ जाने त नि? यताउति हुन्छ कि?
अबदेखि साथी हामी पनि स्कुल छुट्टी भएको बेला बायोमासहरू काट्न जाऊ है, कमसेकम नास्ता खाने पैसा त जुट्छ।
ल ल।